राक्षस। के हुन खोज्या हो नेपाली समाज? बत्ती निभाएर के गर्नु खोज्या हो? बत्ती निभाउनु हुँदैन। तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। त्यो दिन त विशेष अनुष्ठान गर्नु पर्थ्यो। सबैले आफ्नो केही न केही धार्मिक अनुष्ठान गर्छन्। क्रिस्चियनहरूले गरे उनका लागि राम्रो छ, सम्मानै छ। हाम्रो नेपालीले त्यो गर्नु पर्दैन। हाम्रै संस्कार छ, हाम्रै संस्कृति छ। आफ्नै संस्कृतिमा डटौँ, मिली उठौँ। आयो परीक्षा घडी। सुदामाजीमा सबै गुण थियो। कृष्णस्यासेद सखा कस्येद ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। यो ब्राह्मणमा हुनुपर्ने गुण हो। ब्राह्मणहरूले अरूलाई उपदेश दिने मात्रै होइन, आफूले पनि अनुसरण गर्नुपर्छ। आफूले चाहिँ अरूलाई सुनाउने अनि आफूले नगर्ने, अरूलाई सुनाउने आफूले नगरे भने के हुन्छ? त्यो अर्काको उपदेशको लागि मात्रै हुन्छ, त्यस्तोलाई राम्रो मानिँदैन। न ब्राह्मण ठिक, न क्षेत्रीय ठिक, न वैश्य ठिक, न शूद्र ठिक। ब्राह्मणमा यो किसिमको गुण हुनुपर्छ। विरक्त, यो संसार यस्तै हो, जति धन कमाए पनि यस्तै हो। कति म जस्ता उहिले बितिसके, कति सुतेका छन् बाँचुला मके, भनी कुनै कति नआत्तिने किन, तलाई मालुम छ कि यो कुरा मन। बुढेसकाल लाग्यो, अझै बाँचो भनेको छ, आफू जस्ता कति बिदा भइसके, कति लाइन लागेका छन् के, ठिक्क परेको छ। ज्ञानी भए पनि कुरो मेलो मेसो त्यति राम्रो हुँदैन। भगवान शङ्कराचार्यले लेख्नु भएको छ, बुढेसकालमा बिहे गर्ने मान्छेले के सुख पाउँछ र भनेको छ। बुढेसकालमा के 60-70 वर्षतिर बिहे गर्यो भने के हुन्छ? अथवा घर बनाउँछु भनेर लाग्यो भने के हुन्छ? 60-70 वर्षतिर एउटा काठ समातेको काठ सँगसँगै गम्रेङ गुम्रेङ झरेछ भन्ने धेरै घटना सुनिरहनु भयो। बुढाबुढी घर बनाउन तम्सेको ठाउँमा धेरै जसो ठाउँमा यसो के समात्या गर्ल्याङ गुर्लुङ तल, धेरै जसोको घरमा मैले त्यो सुने। त्यसकारण त्यो पनि उमेर गइसकेपछि ठिक होइन रहेछ, गर्ल्याङ गुर्लुङ तल। कतिको चाहिँ ढाड गएको, कतिको के भएको, कतिको के भएको जैसिया। त्यसकारण वयसि गते कह काम विकार, सुस्के निरे कह कासार। तलाउमा पानी सुक्यो भने, त्यो नागदहमा पानी सुक्यो भने के हुन्छ? अहिले पानी छ र पो सबै त्यहाँ होटेल पनि चलेको छ नि, के के चलेको छ, यता नागदह उता टौदह होइन, त्यहाँ अगाडि यता र यता रहेछ। यो हजुरहरूको ठाउँमा चाहिँ मैले सुने पानी नै पर्दैन रे धेरै हो। खै यो नागहरू मिलेर के के गर्छन् रे, सारेर सोरेर पारेर यता उता फुत्काइदिन्छ रे, परे पनि अलिअलि मात्रै पर्छ रे, स्वाट्टै कटिहाल्छ रे भन्दै थियो एकजना। त त्यस कारण वयसि गते कह काम विकार, सुस्के निरे, निरे भनेको नदी अथवा तलाउ, पानी सिद्धियो भने कहका सारा, तलाउको के काम? नष्टे द्रव्य कह परिवार, पैसा छैन भने घर गृहस्थी चलाउन सकिन्छ? छोरोले भन्छ बा बोर्डिङबाट चिट पठाछ भन्छ। के भन्छ छोरोले? बा बोर्डिङबाट चिट पठाछ। श्रीमतीले के भन्छ? फोनको बिल आयो, त्यसपछि बत्तीको बिल आयो, फोहोरको बिल आयो, अनि दुधवालाले नि अब 2 दिन ढिलो गर्यो भने दिन्न भनेको छ। किराना पसलले नि के भन्यो, अलि ठुलै रकम भइसक्यो, त्यसकारण पहिला जो पुरानो चुक्ता बुझाएपछि दिन्छु भनेको छ। घर गृहस्थ घर जाउँ, त्यो पनि काम छैन। त्यस कारणले गर्दा पैसो नभए गृहस्थ जीवन ठिक हुँदैन। बच्चाहरू थिए, घरमा अन्न केही छैन। सुदामाजी म खोज्न जान्छु भनेर जानुभयो। बेलुका पख बच्चाहरूले भने माताश्री माताश्री, अहिले काले भए मम्मी भन्थे होलान् होइन। मम्मी भने के रे, मैले 2-4 दिन भयो सिकाएको कि बाबु हो तिमीहरूले के गर भने एउटा ढुङ्गा आलु जस्तै रहेछ क्या, आलु जस्तै ढुङ्गा रहेछ, त्यही दिनुभयो बाबु यसलाई दाउरा थप्दै गर अनि पल्टाइ पुल्टाइ पार्दै गर, पाकेपछि खानु भनेर आफू चाहिँ बाहिर बस्नुभयो। साँझ परिसक्यो, सुदामाजीले केही लिएर आउनुहुन्छ कि भन्ने थियो, आउँदै आउनु भएन। अब खानेकुरो छैन भनौँ भने बच्चाहरूको मृत्यु हुन सक्छ। आत्तिएर आशाको त्यान्द्रोले बचाइराख्नु पर्यो भनेर त्यही ढुङ्गा जस्तो केही दिनुभयो। आमा पाक्दैन नि यो आलु भन्छ। पाक्छ बाबु, पाक्छ, दाउरा थपिराख। अब बच्चाहरूलाई निद्रा आएको हुनाले भोकलाई निद्राले जित्यो, भोकलाई निद्राले जित्यो र भोक लाग्यो भोक लाग्यो भन्दा भन्दै अगेनाको वरिपरि सबै निदाए, सबै निदाए। माताजी रुँदै रुँदै आएर ती बालकहरूलाई ओछ्यानमा लानुहुन्छ अनि बाहिर आएर भगवानसित प्रार्थना गर्नुहुन्छ, सुन्लान् कि बच्चाहरूले भनेर। इतना दीजिए जिसमें दोनों समान, इतना दीजिए जिसमें दोनों समान, मैं भी भूखा ना रहूं साधु ना, मैं भी भूखा ना रहूं साधु ना रोका जाए। इतना दीजिए जिसमें दोनों समान, इतना दीजिए जिसमें दोनों समान, मैं भी भूखा ना रहूं साधु ना रोका जाए, मैं भी भूखा ना रहूं साधु ना रोका जाए। भक्तवत्सल भगवानको जय सेलाएछ। यस्तो गर्ने भने जय सेलाउनुहुन्छ। यस्तो सबैलाई दिनु होला। कति सम्पत्ति? मैं भी भूखा ना रहूं, माने घरे के खाने भनेर चिन्ता गर्न नपरोस्। साधु ना भूखा जाए, आएको पाहुनालाई के खुवाउने भनेर चिन्ता गर्न नपरोस्। यति भए पुग्छ, यति सम्पत्ति चाहिँ दिनुहोस् हे भगवान भनेर रुनुहुन्छ। भोलिपल्ट सुदामाजी आउनुभयो अलिकति चामल लिएर। पहिला चामलको साह्रै गाह्रो थियो नि, अलिकति चामल लिएर आउनुभयो। त्यसैलाई पकाएर खुवाएर बच्चाहरूलाई खुवाइयो। र सुशीलाजीले भन्नुभयो, उहाँको धर्मपत्नीको नाम सुशीला थियो, धेरै पुरानो लुगा लगाएको हुनाले कुचैला पनि थियो। सुशीलाजीले भन्नुभयो, पतिदेव मेरो स्थिति अत्यन्त नाजुक छ, मैले भन्न मात्रै नसकेको हो, अन्तिम अन्तिममा पुगिसकेको छ। के भयो प्यारी भन्दा, मेरो जुन साडी छ नि पतिदेव, एक ठाउँमा च्यातियो, त्यो च्यातिएको ठाउँभरि एउटा टालो खोजेर ल्याउँछु, त्यो टाल्छु, दुई चार दिन त चल्छ, त्यो टालो टाँसेको ठाउँ बाहेक फेरि छेउमा च्यातिन्छ, फेरि अर्को टालोले जोड्छु। गर्दा गर्दै साडी त गोर्ङ्गो भएर कति भयो कति भयो, सदा तुन्दा तुन्दा पतरी सडी सारी तनकी, कति तुन्नु मैले तौल पुगी गई एक मनकी। एक मनको भएछ साडी, हेर्नु त गोरुङ्गो, च्यात्यो अनि टालो थप्यो, च्यात्यो टालो थप्यो। यो थाङ्ना भन्ने त हुन्छ नि, हजुरहरूलाई थाहा छैन नि। पहिला माताजीहरूले बच्चाहरूलाई केमा सुताउने? थाङ्नामा। अहिले थाङ्नामा सुतायो भन्यो भने के अर्थ लाग्छ? ढुट्टी माटी पार्यो भन्ने अर्थ। म जहाँ जान्छु दिदीबहिनीहरूले माग्ने आई, माग्ने बुढी आई भनेर ढोका लाउँछ। हे पतिदेव, दुःख पर्दा मित्र भन्ने मैले सुनेको छु, दुःख पर्दा मित्र, सुख पर्दा भनौँ कि नभनौँ? भने ए सबैलाई कण्ठ रहेछ, मलाई मात्रै हो कि भने। सुख पर्दा कता कता जता जता भयो नि, दुःख पर्दा मित्र, दुःख पर्दा चाहिँ मित्र भनेर बताइएको छ। हजुरका मित्र चक्रवर्ती सम्राट हुनुहुन्छ, गइबक्सोस् न, जानुहोस् न। हे पतिदेव, केही न केही दिनु होला, दुई चार महिना चलाउन, अनि केही न केही हाम्रो राम्रो प्रगतिको दिन आउला। उहाँ भन्नुहुन्छ, प्यारी, दुई चार ठाउँ जाँदा खाली हात जानु हुँदैन। यहाँ त खाली हात होइन, एक घडी नै ल्याएर कसले ल्याइदिनु भयो के र मेरा बापै, क्या मनकारी, घडी नै बोकेर ल्याउनु। हाम्रो यो फलफुल ल्याउनुमा के सिद्धान्तले काम गरेको छ? हरेक कुराको सिद्धान्त हुन्छ। लामाजीले भन्नुभयो, सुशीलाजी गाउँघरतिर घुम्नुहुन्छ, चिउराको चार मुठी कनिका भेटाउनु भयो, राख्ने टालो छैन, राख्ने टालो छैन, के गर्ने? यसो हेर्नुहुन्छ, त्यो घर गाउँमा अगेनाको माथितिर काहीँ काहीँ कहिले काहीँ टालो राखेर हुन्छ नि, झुम्रो के झुम्रो यसो हेर्नुहुन्छ, एउटा झुम्रो देख्नुभयो, त्यही झुम्रोमा चार मुठी कनिका राखिदिनु भयो। ल हामीसित यही छ, हामी यही अर्पण गर्दछौँ। तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पये, गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। सुदामाजी खान नपाएर ज्यान अत्यन्त पातलो थियो, कृश थियो, कहाँ राख्ने, राख्ने थैलो छैन, झोली छैन, अनि काखीमा राख्नु भएछ। काखीमा त्यो लुगा पनि राम्रो छैन, फाटेको छ, च्यातिएको छ, फाटेको। जब हाम्रो पिताजीको शरीर छुट्यो अनि हामीमा यति गाह्रो भयो कि माताजी साह्रै सोझी हुनुहुन्थ्यो, अनि जो मरे पनि क्रिया गर्न चाहिँ मन लाग्थ्यो कि त्यतिखेर यो बाहुनको छोरालाई ल नि सस्तो राम्रो बलियो भरपर्दो भनेर। अनि त्यसपछि कहाँ राखो कहाँ राखो, थैलो छैन, झोला छैन, काखीमा राखेर कृष्णको द्वारका कहाँ हो, कृष्णको द्वारका कहाँ हो भन्दै भन्दै जानुभयो। जब द्वारका नजिक पुगेपछि भन्नुहुन्छ, अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, दर पे सुदामा गरीब आ गया है, दर पे सुदामा गरीब आ गया है, अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, दर पे सुदामा गरीब आ गया है, दर पे सुदामा गरीब आ गया है। कि उहाँको मित्र हुँ, मलाई भित्र पुर्याइदिनुहोस् भनेर धेरैचोटि आग्रह गर्नुभयो। हजुर को हुनुहुन्छ भनेर सोधे द्वारपालहरूले। म भगवान श्री कृष्णको मित हुँ भनेपछि पत्याउनै गाह्रो, पत्याउन गाह्रो भएन त, पत्याउन गाह्रो। एकचोटि हाम्रो मैया दिदी आउनुभएको छ यहाँ, सबैले पत्याएनन्। नपत्याएको कारणले गर्दा होइन म उहाँको मित्रै हुँ, यस्तो यस्तो बाल्यकालमा यसरी हामी सँगै गएका थियौँ जङ्गलमा आदि आदि सारा कुरा बताएपछि त्यो प्रतिहारीले गएर भन्यो, भगवान कन्हैया द्वारमा एउटा अत्यन्त कृश दुब्लो पातलो जनै लगाएको हुनाले काहीँ काहीँ जनै देखिन्छ नि, गन्जी पाल परेर क्या जनै देखिन्छ नि, ब्राह्मण जस्तो लाग्छ, हजुरलाई मित्र भन्छन् प्रभु भन्यो। मित्र भन्छन्, के नाम हो भनेर सोध्नुभयो। सुदामा भन्ने बित्तिकै त भगवान जुरुक्क आसनबाट उठेर मेरा प्यारा मित्र, मेरा प्यारा मित्र भनेर दौडिँदै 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 द्वारसम्म स्वागत गर्नका लागि आउनुभयो। कस्तो महानता हेर्नुहोस्, कहाँ जगदीश्वर, कहाँ सामान्य ब्राह्मण, तैपनि भगवानको यो उदारता, भगवानको यो दया, भगवानको यो प्रेम, यसको जति व्याख्या गरे पनि सकिँदैन। यस्तो दयालु परमात्मा हुनुहुन्थ्यो। आएर अङ्कमाल गर्नुहुन्छ, मित्र आहा आज हजुरले मलाई सम्झिनु भयो, साह्रै खुसी लाग्यो, गदगद भएँ भनेर आफैले हात समातेर ल्याएर आफ्नो आसनमा राख्नुभयो। अनि पाउ धुन यसो ब्राह्मण भएपछि पाउ धुनु पर्यो नि त, पहिला पहिला हो, अहिले त पाउ तानेर पल्टाइदेलान् भन्दा पिर्छ, धुन कुरा गर्नु हुँदैन, बुट गर्नुपर्छ। अब यजमानसित नि 2-4 वर्षपछि बुट गर्ने दिन आउँछ। त त्यस कारणले पाउ धुनुभयो भगवान्ले, धुन यस्तो लाग्नु भएको जम्मै काँडा बिजेको, रुन मन लागेछ, मेरो मित्रलाई यत्रो दुःख, मैले अलिअलि सम्पत्ति दिन खोजेको थिएँ, लक्ष्मीले छेका छेकै गरिन्, छेका छेकै गरिन्। ब्राह्मण कहाँ चाहिँ अलिअलि भगवान्ले पठाइदिनुहुन्छ कि, त्यो इन्टरनेटको स्पिड पठाए जस्तो क्या, अलिअलि त्यो धेरै होइन क्या, गोलो घुम्या घुमे गर्ने अनि एकछिन खुले जस्तो गर्ने, खुल्यो खुल्यो भन्यो फेरि गोलो भएर घुम्न थालिहाल्छ। त्यो यति यतिकै अड्कले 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 पठाइदियो। अब यो ठाउँमा गएर म यो काम गर्छु भनेर पण्डित बडा खुसी भएर घर जान्छ, 12वटा भुवाङ परेर बसिरहेको पनि राम राम राम। अब यसो टाल्दै जाँदा एक दुईटा भुवाङ त त्यत्तिकै बाँकी रहन्छ। अब यो ठाउँ गएर गर्छु भन्छ, बिचरा गर्दा गर्दै जीवनै जान्छ, भुवाङ उसको कहिल्यै टालेन, कस्तो खाले भुवाङ होला। त त्यस कारणले गर्दा त्यो पैतालाभरि सबै काँडा गोपिएको हुनाले भगवानको आँखाबाट आँसु आयो, रोएरै मित्रको पाउ पखालिदिनु भयो। त्यसपछि उच्च आसनमा राखेर बडा बाल्यकालका सुन्दर कुरा भए, सुन्दर कुरा भए। मित्र, हामी गुरुकुलमा सँगै थियौँ नि होइन भन्नु हो। एक दिन हामी जङ्गल गएको थियौँ होइन भन्नु हो। त्यो चना चाहिँ हजुरले मलाई दिनु भएन चाहिँ भन्नु भएन भगवान्ले, उनलाई लाज होला भनेर। होइन, हामीसँग एक रात उहीँ बस्नु होइन, जङ्गलमै बस्नु होइन, हो। कस्तो रमाइलोसित बितेको थियो। याद आउने कसको हो? बाल्यकालका उमेरहरूको, साथीहरूको, बाल्यकालमा जुन सानो उमेरका मित्रहरू हुन्छन् नि, तिनको साह्रै याद आउँछ। त्यतिखेर खाएको खाना हुन्छ नि, आहा क्या गजबसित सम्झना। यहाँ नेपालबाट त विदेश मलाई भाउजूले केही पठाइदिनु भएको होला भन्नुहुन्छ, लाज लाग्यो नि त्यस्तो घरमा पुगेपछि। त्यस्तो भव्य महल, क्या भव्य महल, हाम्रो के अरे रामहरि घिमिरे, होइन नाम गलत त भएन नि, होइन छैन छैन, हाम्रो रामहरि घिमिरेज्यूको निवास जस्तो भव्य महल, दिव्य आनन्द हो। त्यस्तो माने विश्वकर्माले आएर स्वयं बनाएको घर कस्तो थियो होला सम्झिनुहोस् न। त्यसपछि मलाई भाउजूले केही पठाइदिनु भएको होला भनेर भगवान्ले भन्नुभयो, छैन छैन छैन, लाज लाग्यो, अब के दिनु, त्यस्तो घर आएछ। अब त्यो पहिलो कुरो झुम्रै जय सियाराम, त्यसपछि अब चाहिँ चिउरा भयो भने त केही हुन्थ्यो, त्यसको पनि त्यो फाल्ने चिज, गाईलाई खुवाउने चिज, त्यस्तो चिज छ, कसरी खान दिनु भनेर छैन छैन भन्दा भन्दै अलिकति झुम्रो देखिएछ, छैन भनेर न। अनि त्यसपछि त्यो झुम्रो थुत्त तानेर किन छैन, भाउजूले मलाई यति माया गरेर पठाउनु भएको भनेर खोलेर आहा क्या गजब चिउरा गजब भनेर एक फाँक खाइहाल्नु भयो। अर्को फाँक खान थाल्नु भएको थियो, रुक्मिणीजीले च्याप्प हात समात्नु भयो। कुरो के थियो भित्री कुरो भने, एक फाँक खाँदा भगवानले सुदामाजीलाई सम्पूर्ण ऐश्वर्य दिइसक्नु भएको थियो। अब हाम्रो फच्चे भयो भनेर त्यहाँ मलाई नदिकन खाएको फच्चे भयो, एक फाँक खाएपछि फच्चे भयो नि, दिइसक्नु भएको थियो। अर्को फाँक यदि खानु भएको भए रुक्मिणीजी पनि उहीँ जानु पर्थ्यो क्या सेवा गर्न। अब त्यता जाने त थिएन थिति। रुक्मिणीजीले च्याप समातेर भन्नुहुन्छ, यो यस्तो महान ऋषिले ल्याएको प्रसाद हजुरले मात्रै ग्रहण गर्ने प्रभु, यो त मिलेन नि, यो महाप्रसाद हामीलाई पनि चाहिन्छ भनेर सबैले अलिअलि बाँडेर खानुभयो। कोहीले त खाएन, मान्छे देख्दै यस्तो चाहिँ के गरी ल्यायो होला भनेर, मान्छे देख्दै यस्तो चाहिँ के होला भनेर, तर कोहीले प्रसाद मानेर खाए। मिठा मिठा गफ भए। हजुरले विवाह गरिबक्स्यो, कतिवटा छन् बच्चा बच्ची भनेर सोध, छन् दुई चारवटा प्रभु भन्नु। अनि हजुरको विवाह भयो कन्हैया भनेर सोध्नुभयो। मेरा पनि छन् प्रभु भन्नु। ए कति छन् यसो चिनजान गरौँ न त भन्नु। ल लाइन लागेर आऊ भनेपछि त 16,108 को लाइन आएपछि के होला भन्नुहोस् त। यहाँबाट त टुँडी खेलसम्म पुग्छ होला त्यो 16,100। 16,108 को लाइन। त्यसपछि त पहिला चाहिँ खुसी भएर अहो सौभाग्यवती भव, पुत्रवती भव, आयुष्मती भव भनेर तिनवटा आशीर्वाद दिनुहुन्थ्यो। त्यो लर्को नै सिद्धिएन, थकै लाग्यो, लाइन सिद्धिएन, आशीर्वाद घटाउनु भयो। सौभाग्यवती भव, पुत्रवती भव भन्नुभयो। कृष्ण भन्नुहुन्छ, अब अलिकति बाँकी छन् प्रभु, फेरि लाइन सिद्धिँदैन। अनि सौभाग्यवती भव, सौभाग्यवती भव मात्रै भन्नुभयो। त्यो भन्दा भन्दा मुखै दुख्यो। कहिलेकाहीँ सार्वजनिक कार्यक्रममा जाँदाखेरि अन्तिम दिन टीका लाउने भन्छन्, त्यो चैनपुर भन्ने ठाउँमा त सौभाग्य छोडिदिनु भयो, भव ए भव ए भव ए भव मात्रै भन्ने। यसो यसो गर्दा पनि थकै लाग्यो, हात यसै राख्नु, भव भव। अब यो पनि दुख्न थाल्यो, यो पनि दुख्न थालेपछि कन्हैया भन्नुहुन्छ। अब अलिअलि बाँकी छन्, अब त हेर्ने मात्रै यसो गर्ने, यसो यसो गर्ने। ओहो, हामीले एउटा घर चलाउन नसकेर आपत छ, भगवान्को यत्रो यो घर के हो यो विचित्र। खुसी हुनुभयो। केही समय बडा मिठा वार्ता भए, केही दिन बस्नुभयो। त्यसपछि जाने दिन आयो। श्रीमतीले के भनेर पठाउनु भएको छ? केही लिएर आउनु होला, केही लिएर आउनु होला। सुदामाजी भन्नुहुन्छ, भगवान म जान लागे भन्नुहुन्छ। हस् जानुहोस् भन्नुभयो।
अलि पर जानुभयो, बर्बाद, यत्तिकै गएर त कामै भएन। कन्हैया म साँच्चै घरै जान लाग्या हो, मलाई सम्झिनुहुन्छ कि भनेर क्या, कहिलेकाहीँ हुन्छ नि त्यस्तो। सम्झाउनको लागि हो सासु आमालाई घिउ सम्झाउनको लागि ज्वाइँले के गरेको थियो, बाटोमा आउँदा सासु आमा यत्रो लामो सर्प रहेछ भने, कत्रो लामो सर्प रहेछ भने यहाँबाट ऊ त्यो घिउको सिसी जत्रो, ए ज्वाइँलाई घिउ दिन। अर्को एउटा यस्तो ज्वाइँ रहेछन् कि जति खाए पनि भएन भन्ने क्या। अनि ससुराली गएछ, अनि पस्किने बेलामा चाहिँ थप्ने बेलामा के माथितिर हेर्ने, जतिखेर तल हेऱ्यो भने त भयो भन्नु पर्यो नि, माथितिर हेर्ने ओहो ओहो भन्ने, तल हेर्दै नहेर्ने, जति पस्के नि हुने। अनि गुवाम गुवाम खाए, चारजनालाई पकाएको एउटै ज्वाइँले सिध्याउने भइसक्यो। साह्रै चिन्ता परेर सासु आमाले सोध्नु भएछ, ज्वाइँ साहेब यो माथि कता हेरिबक्सेको हो भनेर दिक्क लाएर के, होइन यो डाँडा भाटा कहाँबाट ल्याइबक्सा सासु आमा भनेर सोध्नुहुन्छ। सासु आमालाई ज्वाइँले धेरै खाएकोमा चित्त दुखिरहेको थियो। खन्चुवा जङ्गलबाट ल्याएको ज्वाइँ नारायण, खन्चुवा जङ्गलबाट खाएको खाइछ ज्वाइँ। अब सिधै ज्वाइँलाई खन्चुवा भन्दा नि भएन। साँच्चै जान लाग्यो प्रभु, अलि पर जानु, हस् जानुहोस् भन्छ। अब बर्बादै भयो, दुईचोटि भइसक्यो, कतिचोटि जाउँ भनौँ। अनि हजुरले अलि थाहा भएन कि हजुरलाई म चाहिँ घर जान लाग्या, घर क्या घर भन्यो भने हस् जानु, केही उपाय भएन बा। ओहो, अझ कसैले त यसो भन्छ, एउटा पिताम्बर ओढाउनु भएको रहेछ, ए यो मेरो हो भनेर त्यो पनि तानिदिनु भयो। जय सियाराम। उहाँले विचार गर्नुभयो भगवानले मलाई किन दिनु भएन त भनेर। यसरी विचार गर्दाखेरि वास्तवमा भगवानसित माग्ने होइन, भगवानलाई थाहा छँदैछ नि। भगवानलाई त हामीले सेवा, कर्तव्य बुद्धिले सेवा गर्ने हो। जसरी नदीको काम समुद्रमा पुग्ने हो, त्यस्तै गरी असली भक्तको केही स्वार्थ नराखिकन भगवानको सेवा पूजा गर्ने हो, यो धर्म हो। यो दिनुहोस् त्यो दिनुहोस् भन्ने भावना नराखिकन उत्तम भावना राखेर भगवानको भजन गर्नुपर्ने हो। मैले स्वार्थ राखेर भगवानको भजन गरेँ, साह्रै नराम्रो काम गरेँ। क्वाहं दरिद्रः पापीयान् क्व कृष्ण श्रीनिकेतन ब्रह्मबन्धुरिति स्माहं बाहुभ्यां परिरम्भितः। कहाँ म दरिद्र ब्राह्मण, कहाँ लक्ष्मीपति भगवान, तैपनि मलाई यति प्रेम गर्नुभयो, म कति दुष्ट बुद्धि, म माग्न आएँ, भगवानसित माग्ने होइन। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म हरिमा प्रेम रहो।
जय जगदीश हरे।
जति जति जन्म
जन्म भए पनि जहाँ जन्म भए पनि
जहाँ जहाँ हरिमा प्रेम रहो।
जय जगदीश हरे।
भक्तवत्सल भगवानको यही सम्झँदै सम्झँदै बाटोमा धिक्कार छ, म स्वार्थी भएँ। मित्रले मलाई त्यत्रो सम्मान दिनुभयो, त्यत्रो आशीर्वाद दिनुभयो, म चाहिँ माग्न गएँ, धिक्कार छ मलाई भन्दै भन्दै आफ्नो घरमा आइपुग्नु भएको त द्वारका जत्तिकै वैभव छ, मणिका खम्बा छन्, झलझल बलेको घर छ, मणि पत्थरले गर्दा उज्यालो छ, रात्रिमा पनि उत्तिकै उज्यालो हुन्छ। अनि सुशीला कुचैला जो टालेको लुगा लाउनुहुन्थ्यो, सर्वाङ्ग सुन्दरी भएर बस्नुभएको छ, गरगहना शरीरभरि छन्। माताजीहरूलाई गरगहना लगाएपछि एक किसिमको सन्तुष्टि मिल्छ नि, होइन? शरीरमा गहना भएपछि यो छुट्टै किसिमको आनन्द आउँछ। चाँदी हिरा मोती छ, मेरी त होइनन् होला भनेर फर्केर जान लाग्नु भएको थियो अरे। होइन होइन, म नै हो, सवारी होस्। जानुभयो, यो सम्पत्ति कसले दियो प्यारी, कसले दियो, कसले दियो थाहै छैन। उहाँलाई थाहा भयो मैले एक फाँक कनिका के दिएको थिएँ, मेरो प्रभु कति दयालु हुनुहुन्छ। आहा, हे दयालु कन्हैया, मैले जम्मा एक फाँक कनिका दिएकोमा आज मलाई यत्रो वैभव दिनुभयो। म कति दुष्ट, मैले भएको चना पनि हजुरलाई नचढाइकन खाएँ, धिक्कार छ मलाई।
वास्तवमा हर्ने भर्ने लीला गर्ने उनै नारायण हुनुहुँदो रहेछ। सम्पत्ति दिने पनि दुःख दिने पनि ईश्वरकै आशीर्वाद रहेछ। अब यो सम्पत्ति मैले मेरो भनेर कहिल्यै पनि भन्दिनँ, यो ईश्वरको हो, यो भगवानको हो र यो सम्पत्ति सदैव राम्रो कामका लागि मात्रै खर्च गर्छु, उपकारका लागि, दयाका लागि, दानका लागि मात्रै खर्च गर्छु भनेर जीवनभर त्यो अनुष्ठान पुरा गर्नुभयो। यसरी श्रीमद् भागवत महापुराणमा सुदामाजीको चरित्र आएको छ। यसबाट के बुझिन्छ? भगवानलाई अर्पण नगरी खानु हुँदैन, भगवानलाई भोग नलाई खानु हुँदैन। हामी निदाउँदा हामीलाई हाम्रो रक्षा कसले गर्छ? हजुरहरूलाई याद छ? हामी निदाउँदाखेरि हाम्रो रक्षा कसले गर्छ? कसले? घरले? भगवानले? अच्छा ल ठिक, राम्रो कुरा हो। हामी निदाउँदाखेरि हाम्रो शरीरमा एउटा चिज सुत्दैन, त्यो हो प्राण। हामी निदाउँदा प्राण सुत्यो भने के हुन्छ? थाहै भएन रे है। बेलुका त खाएर एकदम राम्रो बोलेरै सुत्या हो रे, बिहान त जय सियाराम। प्राण आउन जान छोड्यो भने के हुन्छ? जय सियाराम हुन्छ। त्यो प्राण नै ईश्वर हो। हजुरहरूले भन्नुभएको कुरो ठिक हो, प्राणलाई ईश्वर भनिन्छ। हामी निदाउँदा पनि स्वा फा स्वा फा स्वा फा गर्छै गर्दै गरिरहन्छ, तर मनले भगवानको भजन गर्न नछोडोस्, यही आशीर्वाद दिनुहोस् भनेर गोपिनीहरूले माग्नुभयो। वसुदेवजीले त्यहाँ ठुलो यज्ञ गर्नुभएको छ, सारा ऋषिमुनिहरू आउनुभयो। त्यही परशुरामजीले बनाउनु भएको तलाउ, ब्रह्म सरोवर, सूर्यकुण्ड आदि आदि पवित्र तीर्थस्थलहरूमा स्नान गरेर खुब ठुलो यज्ञ आयोजना भयो। अनि आफ्नै पुत्र ईश्वर भएको भन्ने बुझेपछि कता जाने हो, के गर्ने हो, अलिकति मनमा कौतूहलता भएर उहाँले प्रश्न गर्नुहुन्छ कि बाबु तिमीहरू ईश्वर हो भन्ने म सुन्छु कता कता, के हो यो भन त भन्दाखेरि भगवानले भन्नुभयो पिताजीलाई चाहिँ छोराले सुनाउनु मिल्दैन, एउटा यस्तो नियम रहेछ। पिताजीले छोरालाई सुनाउनु मिल्छ, छोराले पिताजीलाई चाहिँ उपदेश दिनु मिल्दैन, यस्तो नियम रहेछ। दिनै पर्यो भने अलि घुमाउरो तरिकाले, उपदेश दिएको जस्तो देखिनु भएन, घुमाउरो तरिकाले भन्नुपर्ने रहेछ। भगवानले त्यसै भन्नुभयो, हजुरले जे भन्नुभयो ठिक भन्नुभयो, त्यही नै हो पिताजी, हामी सबै भगवानकै अंश त हुने। उहाँले म आफू ईश्वर भन्नु भएन, हामी सबै ईश्वरका अंश हौँ। हजुरले जे भनिबक्स्यो हे पिताजी असाध्यै दिव्य भनिबक्स्यो, हजुरको जय होस् भनेर भन्नुहुन्छ। देवकी आमाले बाबु तिमीले त गुरुको मृत पुत्र ल्याइदियो, मेरो त्यो 6वटा छोराको अनुहार मैले देख्न पाएको छैन। जन्मिने बित्तिकै के माताजीहरूलाई त्यो बच्चा गर्भमा आएपछि मर्यो भने पनि त्यसको सम्झना भइरहेको छ नि होइन। अनि जन्मेर देखेपछि चाहिँ झन् कति होला भन्नुहोस् त। जुन बच्चालाई देखिन्छ, स्नेह गरेर काखमा लिइन्छ, त्यो बच्चा गयो भने कति पीडा होला, कति रुनु मन लाग्ला। त त्यस कारणले गर्दा देवकी माता रुँदै रुँदै भन्नुहुन्छ, बाबु ती बच्चा जन्मिने बित्तिकै वसुदेवजीले लिएर जानुभयो र 6वटै बच्चालाई कंसले मारिदिए, मलाई हेर्ने इच्छा छ एकचोटि कस्तो रहेछ तिनीहरूको अनुहार हेर्ने इच्छा छ भनेपछि भगवानले गएर सब ठाउँमा जानुभयो, कहीँ भेट्नुहुन्न। अनि बलि राजाको दरबारमा जानुहुन्छ सुतल लोकमा। सुतल लोकमा ती बालकहरू थिए, ती सब बालकहरूलाई चाहिँ ल्याएर दर्शन मात्रै गराइदिनु भयो। भगवानको स्पर्शले उनीहरूलाई मुक्ति मिल्यो। भक्तवत्सल भगवानको। र अर्जुनजीलाई एक वर्षसम्म चाहिँ न पुरुष न स्त्री हुने श्राप परेको थियो। त्यो बेलामा अब अर्जुन जस्तो बनेर बस्न नि सकिएन, अनि जोगीको वेश धारण गरेर ज्योतिष जस्तो बनेर द्वारका जानुभएछ। त्रिकालदर्शी ज्योतिष आए, जसको पनि भनिदिने अर्जुन। अब अरूले अर्जुन भनेर चिनेनन्, ज्योतिष भनेर चिने, जे पनि भनिदिने। बलरामजीले त्यहीँ ल्याएर राख्नुभयो आफ्नै दरबारमा। अनि सेवा गर्न कसलाई राख्यो भन्दा सुभद्राजीलाई। ज्योतिष महाराजको तिमीले सेवा गर्नु है भनेर लगाइदिएछ। सुभद्राजीले खुब प्रेमसित सेवा गर्नुहुन्थ्यो। सुभद्राजीलाई चाहिँ अर्जुनप्रति असाध्यै सद्भाव, प्रेम, विवाह गर्ने इच्छा। अर्जुनजी स्वयं साधु बनेर जानुभएको छ। अनि त्यसपछि चाहिँ एक दिन परीक्षा गर्नु पर्यो, यिनले मलाई कतिको मन पराउँछिन् भनेर चाहिँ त्यो अर्जुन भन्ने काम लाग्ने नै होइन, अर्जुन वास्तवमा राम्रो मान्छे होइन नि भनेको त पहिलाको माताजीहरूको यतातिर चक्कु सक्कु के के राखेको हुँदो रहेछ, स्वाट चक्कु निकालेर जोगी तिमीलाई यत्रो एक वर्ष सेवा गरे मेरो अर्जुनलाई निन्दा गर्छौ भनेपछि वाह वाह ठिक ठिक, होइन होइन मै हो अर्जुन, मै हो अर्जुन, मैले तिम्रो भावना के रहेछ भन्ने बुझ्नलाई मात्रै हो। अब कन्हैयालाई सोध, म तिमीलाई भगाएर लिएर जान्छु भनेपछि भगवान श्री